भेट होस्। अब डिबी सरले जुन प्रयास गर्नुभएको छ सफलता मिलोस्, परिवारसँग भेटियो भनेर उहाँहरूले फोन गरेको चाँडै सुन्न पायोस्, उनलाई शुभकामना छ है। आफ्नो परिवार पुनर्मिलन होस्। तिम्रो 12-13 वर्षदेखि रोइरहेको मन खुसी भएको सुन्न पाऊँ, शुभकामना छ है बहिनी है। ल
घर जाँदै अथवा तपाईँको गाउँ जाँदै हुनुहुन्छ, तपाईँको परिवारलाई हामी खोज्ने प्रयास गर्नेछौँ। तपाईँलाई कस्तो लागिरहेको छ नि?
हजुर, मलाई चाहिँ नि खुसी लागेछ होइन। यहाँलाई पनि म धेरै धन्यवाद भन्न चाहन्छु। म यस्तो दुःख पीडितमा थिएँ यत्रो सालमा वर्षसम्म होइन। अनि पछि कोही मेरो साथ नहुँदा यहाँले साथ दिनुभयो, मलाई पनि जिउनेको आदत दिनुभयो होइन, जिन्दगी दिए जस्तो लाग्यो। त्यो म आज घर जाँदैछु, निकै मलाई पनि आशा छ भेटिन्छ भनेर, भेटिन्छ भनेर आशा, त्योमा खुसी छु म चाहिँ नि।
नै यिनले त्यतिखेर 7-8 वर्षको उमेर छँदाखेरि मलाई कोही कसैले काठमाडौँ ल्याए। अब आउने बेलामा चाहिँ मम्मी पनि अघि आउनु भएको थियो, मम्मीले छोडेर गए। त्यहाँदेखि चाहिँ म अहिलेसम्म परिवारसँग सम्पर्कमा पनि छैन। मैले मेरो परिवार भेट्न इच्छा छ भन्दाखेरि मैले सबै यिनलाई कुराहरू सोधेँ। अनि बाबा आमा सबैको अनि ठाउँ लोकेसनहरू सबै थाहा छ भने यिनले सबै कुरा भनिन्।
दर्शकवृन्द नमस्कार अनि स्वागत छ। यतिखेर हामी 12 वर्षदेखि परिवारसँग सम्पर्कविहीन र परिवारसँग टोटली रूपमा डिस्कनेक्टेड भएकी हाम्रै बहिनीसँग कुराकानी गर्दैछौँ। जस उहाँसँग हुनुहुन्छ जसले यो बहिनीलाई संरक्षणमा राख्नुभएको थियो र उहाँले नै यो पहल कदमी गरिदिनु भएको थियो र हामीले जब उहाँको कुरा राखिसकेपछि यतिखेर बहिनीको गाउँबाट चाहिँ त्यहाँका जनप्रतिनिधिहरूले फोन गर्नुभएको छ, लिएर आउनुहोस् यहाँ भेटिहालिन्छ भन्ने यस्तो कुरा गरिसकेपछि आज हामी बहिनीलाई पोखरातिर लिएर जाँदैछौँ। यसै विषयमा रहेर कुराकानी गर्दैछौँ। सर नमस्ते, बहिनी नमस्ते।
हजुर।
नमस्ते, मेरो नाम राजकुमार कुँवर, घर चाहिँ सिन्धुपाल्चोक हो।
सरको नाम हो सर? हजुर, सिन्धुपाल्चोक
अहिले 2 वर्षदेखि यो चाबेल एरियामा यो होस्टेलको व्यवसाय गरेर।
होस्टेल गरेर बसिराख्नु भएको छ।
हजुर।
बहिनीलाई तपाईँले संरक्षण दिनुभएको थियो र हामीलाई बोलाउनु भयो र बहिनीको कुराकानी राख्दै गर्दाखेरि यतिखेर बहिनीको गाउँमा रहेको वडा कार्यालयका जनप्रतिनिधिले हामीलाई फोन गरेर लिएर आउनुहोस्, भेट हुन्छ परिवारसँग भन्ने यस्तो कुराकानी गर्नुभएको थियो। यद्यपि हामी जाँदैछौँ र खोजी कार्य पनि गर्छौँ त्यहाँ गएर जनप्रतिनिधिहरूसँग, होइन अलि ठुलै गाउँ छ अरे भन्ने यस्तो कुरा सुन्नमा आएको थियो। र यसमा सरलाई कस्तो लागिरहेछ? 12 वर्षदेखि सम्पर्कविहीन, परिवारसँग सम्पर्कविहीन बनेकी बहिनीले आज सम्भवतः घर परिवारसँग भेट्छन् होला, होइन? त्यो विषयमा चाहिँ यहाँले जुन पहल कदमी गर्नुभयो र यो विषयमा के भन्छ?
अब यस्तो, अब नानी चाहिँ 2 महिना करिब करिब 2 महिना अगाडि मेरो सम्पर्कमा आइपुगिन् यिनी। अब यिनीलाई अब एउटा कामदारको रूपमा भनेर भन्दाखेरि पनि एउटा संरक्षणको हिसाब किताबले नानीलाई यहाँ राखियो। अब यहाँ
तपाईँको परिवारसँगै संरक्षणमा राख्नु भएको छ।
मेरो परिवार पनि यहीँ हुनुहुन्छ, हामी 3-4 जना यहाँ छौँ नै।
हो,
अब हामी आफै होस्टेलमा काम गर्छौँ।
एकदमै।
अब यिनीलाई अब त्यो अवस्थामा भेटिसकेपछि अब अभिभावकविहीन एउटा टुरी जस्तो अनि रहेछिन्। त्यो चाहिँ मैले पछि मात्रै थाहा पाएँ फेरि, जतिखेर यिनी यहाँ आइन्, आएपछि मैले यिनीलाई यिनी काम अब म पनि सँगसँगै काममा सघाउँछु नि त यिनीहरूलाई।
हजुर।
अनि त्यहाँ टेबलमा बसेर हामी यिनी आलु तास्दै थियौँ, म पनि तरकारी केलाउँदै थिएँ। अनि मैले सोधेँ, मलाई वास्तवमै थाहा थिएन क्या यिनको बारेमा। अनि तिम्रो घर कहाँ हो भनेको, घर चाहिँ पोखरातिर हो। म सानै, यिनले त्यतिखेर 7-8 वर्षको उमेर छँदाखेरि मलाई कोही कसैले काठमाडौँ ल्याए। अब आउने बेलामा चाहिँ मम्मी पनि अघि आउनु भएको थियो, मम्मीले छोडेर गए। त्यहाँदेखि चाहिँ म अहिलेसम्म परिवारसँग सम्पर्कमा पनि छैन। मैले मेरो परिवार भेट्न इच्छा छ भन्दाखेरि मैले सबै यिनलाई कुराहरू सोधेँ। अनि बाबा आमा सबैको अनि ठाउँ लोकेसनहरू सबै थाहा छ भने यिनले सबै कुरा भनिन्। भनिसकेपछि अनि मैले यसो, म त अब सामाजिक सञ्जालहरू हेरिरहन्छु, युट्युबहरू पनि हेरिरहन्छु। मैले थुप्रै युट्युबहरूमा चाहिँ यस्तो वर्षौँदेखि हराएको मान्छेहरू मिडियाकोमा प्रचार प्रसार भएपछि भेटिएको, पारिवारिक पुनर्मिलन भएको कथाहरू हेर्थेँ अनि रमाइलो लाग्थ्यो। अनि यिनलाई त्यो बारेमा मैले सोधेँ, यिनले त त्यस्तो हेर्ने गरेकै रहन्छ, थाहै रहन्छ। अब स्कुल पढ्ने लेख्ने अब यिनले मौकै पाएकी रहेनछन् यिनको कुराअनुसार। अनि त्यो भइसकेपछि मैले भर्खरै पनि त्यो एउटा हेर्ने कथा भन्ने युट्युब च्यानलमा त्यो प्रकाश भुजेल त अहिले भाइरल प्रकाश भुजेलको कथा हेरेको थिएँ।
तामाङ।
ए प्रकाश तामाङ, सरी प्रकाश तामाङको कथाहरू हेरेको थिएँ। त्यस्तै त्यस्तै अरू अरू थुप्रै थुप्रै कथा हेरिएको थियो। अनि मैले युट्युबमा यसो हेर्दै गएँ अनि सर्च गर्दै गएँ, कतिवटा नाम चलेका युट्युबका मिडियाकर्मीहरूलाई मैले वाट्सएपमा, म्यासेन्जरमा यिनको फोटोसहित तपाईँको उहरू लेखेर पठाएको पनि छु। करिब करिब 5-6 जनालाई मैले त्यसरी पठाएँ। पठाएपछि उहाँहरूबाट प्रत्युत्तर आएन, उहाँहरूले रिप्लाई दिनु भएन। अनि यसो लाग्यो यो ठुलो ठुलो नाम चलेका मिडियाहरूमा त अब पावरै लाउनु पर्ने हो कि न पैसा दिएर मात्रै काम गराउने हो कि भन्ने जस्तो पनि लाग्यो। अब फेरि एक दिन हेर्दै गएको हेर्ने खबर भन्ने युट्युबमा को ठ्याक्क आयो, त्यहाँ नम्बर पनि रहेछ। ठ्याक्क मैले फोन गरेँ, अनि हाम्रो डिबी बुढाथोकी सर हुनुहुँदो रहेछ उहाँ। अब उहाँसँग मेरो पुरानो चिनजान पनि होइन, मैले कुनै पावर यताउतिको कुरा पनि होइन। उहाँले चाहिँ मेरो एकै कलमा फोन रिसिभ गरेर चाहिँ नि म अलि बिजी छु, म एकछिनपछि फोन गर्छु भन्नुभयो। अनि मलाई लाग्यो यो मान्छेले नि अब उही ढाँट्ने अब टार्ने विचार गरे होला जस्तो लाग्यो। मैले खासै फोन आउँछ नि आशा थिएन। ल उनीहरू 10 मिनटपछि फोन आयो, उहाँले भनेको समयमा फोन आयो, ल भन्नुहोस् त तपाईँको समस्या के हो न। मैले आफ्नो समस्याहरू यो बहिनीका कथा व्यथाहरू मैले सुनाइदिएँ। ल ठिक छ, म भोलि आउँछु भनेर भन्नुभएको थियो। अब हजुरहरू आउनुभयो, अब भिडियो बनाइदिनु भयो, अब भिडियोहरू सायद त्यो एरियामा हेर्नुभयो होला। अब अहिले खबर उहाँको जनप्रतिनिधि सङ्घ संस्थाहरूबाट उहाँलाई हामी सहयोग गर्छौँ आउनुहोस् भन्ने खालको खबर आएछ। खुसी लाग्यो, एकदमै खुसी लाग्यो। अब ठ्याक्कै परिवार नातागोताले नहेरे पनि त्यो ठाउँमा गएर हजुरहरूले अब खोज्नुहुन्छ भेट्नुहुन्छ भन्नेमा अब आशावादी छु। यिनीले अब आफ्नो परिवार भेटुन्, 12-13 वर्षदेखि यिनको अब जलिरहेको मन शीतल होस्। ठुलो कुरो भन्ने कुरो तपाईँको अब अनागरिक भएर बस्नु परेको छ नि यिनी त अहिलेसम्म त कुनको कुनै परिचय नै छैन।
एकदमै एकदमै।
अब जन्मदर्ता छ 20 वर्ष लागिसक्यो भन्छन्, अब नागरिकताका कुराहरू हुन्छन्, नागरिकता नभइसकेपछि त अनागरिकै भन्ने किसिमले।
हो
अब प्रकाश तामाङ पो सारा भाइरल भएर घरमै चाहिँ प्रशासनले नागरिकता पुर्याउन गएकाहरू पनि भिडियो हेरियो।
देखियो
यस्ता मान्छेहरू, हामी जस्ता मान्छेहरू, भुइँ मान्छेहरूलाई त त्यो सुविधा नहोला होइन।
नहोला। हो,
अनि र पनि अब तपाईँहरूको सहयोगले यिनीले पनि नागरिकको परिचय पाउन्, ठुलो कुरो यिनको पारिवारिक पुनर्मिलन होस्
उनको मौलिक हक अधिकारबाट उनी वञ्चित नहुन्, हाम्रो इन्टेन्सन अर्थात् हाम्रो सोच विचार नै त्यही हो अहिले।
नहुन्। हजुर, अब भोलि हजुरको अब हजुरले प्रयास त गर्नुभयो, अब पोखरा लिएर जाँदै हुनुहुन्छ अहिले, तपाईँको त्यहाँ यिनको परिवारसँग भेट होला भने 100% उ त छैन नि अहिलेसम्म।
हजुर हजुर, हो हो, जनप्रतिनिधिले बोलाउनु भएको त्यही ठाउँमा हो, थापा मगरहरू त्यहाँ बस्छन् भन्ने कुरा छ।
प्रयास बोलाउनु भएर हजुरहरू जाँदै, हजुर कुरा छ, तपाईँहरू जान त जानुहुन्छ, प्रयास गर्नुहुन्छ, उहाँहरूले पनि सहयोग गरिदिनु होला, तर भेटिन्छन् भन्ने 100% ग्यारेन्टी नभइसकेको अवस्थामा यिनी फेरि फर्केर पनि आउनु पर्ला। र फर्केर आइसकेपछि चाहिँ अब यिनको अब त्यो मौलिक अधिकार जो नागरिकता पाउने, जन्मदर्ता पाउने, यिनकै अब जीवनभर अब अनागरिकै भएर बस्ने हो त।
अनागरिक।
त्यस विषयमा पनि परिवार भेट्यो भने तिनको परिचय बन्ला, खुसीको कुरो भएन भने पनि यिनका अब ती नागरिकता बनाउने विशेष गरी त्यो विषयमा जोडदार हजुरहरूले प्रयास गरिदिनु होला, ठाउँसम्म कुरा पुर्याइदिनु होला भन्ने चाहिँ एउटा विशेष मेरो चाहिँ अनुरोध, आग्रह हजुरहरूलाई निवेदन पनि हो है।
हस्, धन्यवाद सर, धेरै धेरै राम्रो कुरा। बहिनी आज घर जाँदै अथवा तपाईँको गाउँ जाँदै हुनुहुन्छ, तपाईँको परिवारलाई हामी खोज्ने प्रयास गर्नेछौँ, तपाईँलाई कस्तो लागिरहेको छ नि?
हजुर, मलाई चाहिँ नि खुसी लागेछ होइन। यहाँलाई पनि म धेरै धन्यवाद भन्न चाहन्छु। म यस्तो दुःख पीडितमा थिएँ यत्रो सालमा वर्षसम्म होइन। अनि पछि कोही मेरो साथ नहुँदा यहाँले साथ दिनुभयो, मलाई पनि जिउनेको आदत दिनुभयो होइन, जिन्दगी दिए जस्तो लाग्यो। त्यो म आज घर जाँदैछु, निकै मलाई पनि आशा छ भेटिन्छ भनेर, भेटिन्छ भनेर आशा, त्योमा खुसी छु म चाहिँ नि।
खुसी हुनुहुन्छ।
हजुर
12 वर्षसम्म बाबुआमाको अनुहार नदेखिएको छोरी, बाबुआमा विहीन बनेको, बाबुआमाको न्यानो काखलाई त्यो महसुस गर्न नसकेको छोरी आज जाँदै गर्दाखेरि पक्कै पनि तपाईँका ती भावनाहरू त पक्कै पनि चुलिन्छन् होला होइन? यदि भेटिनु भयो भने, बाबा मम्मी भेटिनु भयो भने त त्योभन्दा खुसीको कुरा के नै हुन्छ र, होइन र?
हजुर, बेसी भेट्यो भने त ठिकै राम्रै हो, अब त्यही कुरा।
हस् त सर, हामी धेरै कुराकानी गर्दैनौँ। हजुरले जुन खालको पहल कदमी गरिदिनु भयो यसले एउटा कोसेढुङ्गा साबित बनोस् होइन? र यहाँको यो जुन सहकार्य, सपोर्ट, सहयोगको लागि धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि यस्ता कार्यहरूको लागि तपाईँको भूमिका रहनेछ। अहिलेलाई भने हामी छुट्टिन्छौँ। केही छ त सर अरू भन्नुपर्ने?
छैन अरू अब कुरा यति हो।
हजुर
अब मुख्य कुरो नानीलाई आफ्नो अब परिवार भेटियोस्। फेरि पनि एउटा शुभकामना हजुरको पनि।
हजुर।
अब यो अब मैले त एउटा माध्यम बनिदिएको, यसमा ठुलो भूमिका दिपी बुढाथोकी सरकै छ होइन। किन छ भने मलाई लागेको कुरा है, मैले भनिहालेँ, मसँग प्रमाणहरू नै छ। मैले कुन मितिमा अब त्यो अहिले त सामाजिक सञ्जालको प्रयोग गरिन्छ, त्यसमा मसित धेरै एउटा मैले मिडियाहरूलाई मैले हारगुहार गरेको, एक किसिमले मैले निवेदन गर्दाखेरि उहाँबाट रेस्पोन्स नआउनु, तपाईँले एकैचोटिमा आफ्नो एउटा ऊ सक्रियता देखाएर नानीलाई लिएर तपाईँ निस्वार्थ भावनाले त्यहाँ जाँदै हुनुहुन्छ। तपाईँ एउटा सामाजिक अभियन्ता हुनुहुन्छ, तपाईँको अभियान सफलतामा पुगोस् र यस्ता कार्यहरू गर्दै जानुहोस्। हजुरलाई पनि मेरो धेरै धेरै म हजुरप्रति आभारी छु है।
हस्, धन्यवाद सर, धेरै धेरै धन्यवाद।
हुन्छ।